DR production प्रस्तुत गर्दछ।
दाइ सुन्नुहोस् न,
हजुर भन्नुहोस्।
रात परिसक्यो, साइकलको चेन पनि बिग्रियो, अलि यसो सहयोग गरिदिनुहोस् न।
हजुर ल ल।
कहाँ बसिरहेको, ढिला भइसक्यो, हिँड्नुहोस्।
पख न, यस्तै बेला त हो नि हामीले सहयोग गर्ने, आफूलाई परेको बेला नै अरूले सहयोग गर्ला नि।
सहयोग गरेर बस, म गएँ।
दिदी त रिसाएर जानुभयो, तपाईँ पनि जानुहोस्।
रिसाएर के नै हुँदैन भाइ, आज मैले सहयोग गरेँ, भोलि मलाई दुःख पर्दा अरूले पनि सहयोग गर्ला नि, होइन भाइ?
दाजु साइकल बन्यो, धन्यवाद है, तपाईँलाई धन्यवाद। दाजु बस्नुहोस्, म घरसम्म पुगाइदिन्छु।
होइन भाइ, मेरो घर दुई घर पछाडि हो, म आफै जान्छु नि, तिमी जाऊ।
ल ल म गएँ है, बाई बाई।
उफ उफ, कस्तो बिच बाटोमा साइकल बिर्किएको के हत्तेरिका, कसरी साइकल बनाउने होला अब? ओहो, उताबाट बाजे आउनु भएको छ, बाजेलाई सहयोग माग्नु पर्यो। बाजे, यहाँ साइकल बनाउन हेल्प गरिदिनु न।
हजुर नानी, मलाई त साइकल बनाउनै आउँदैन। ल लागेँ है।
दिदी, यहाँ साइकल बनाउन सहयोग गरिदिनुहोस् न।
यहाँ हाम्रो फुर्सद छैन, हामी त गएँ।
उफ, हेत्तेरिका हेत्तेरिका, मान्छेमा मानवता नै छैन, सहयोग पनि कसैले गर्दैनन् के। हुन त हो, मैले पनि दुःख परेको बेला मान्छेहरूलाई सहयोग पनि गरेन, सहयोग गर्दा पनि रिसाउँथे। हे भगवान, अबदेखि म दुःख परेको बेला मान्छेहरूलाई सहयोग गर्छु, कहिले पनि कहिले पनि रिसाउँथेन। हे भगवान, उफ, हे भगवान, हे भगवान, हे भगवान।
बहिनी के भयो? केही सहयोग चाहिन्छ?
हजुर, यहाँ साइकल बिग्रियो, यस्तो हेरिदिनुहोस् न।
खै खै बहिनी छोड त, म हेर्छु। ओहो, तिमी त साइकल बिग्रिया रहेछ। ए ल, यति बनायो नि त। अँ ल ठिकै छ त। ल राम्रो भयो, बन्यो त।
धन्यवाद दाजु, साइकल बनाइदिएकोमा।
ल जाऊ बहिनी, रात परिसक्यो, जाऊ जाऊ जाऊ।
हवस् दाजु, धन्यवाद।
यो हाम्रो सानो भिडियोले कसैलाई दुःख परेको बेला सहयोग गरिन्छ भने आफूलाई पनि दुःख पर्दा कसैले सहयोग गरिन्छ। जस्तो राम्रो कर्म गरे राम्रो फल पाइन्छ भन्ने सन्देश दिइन्छ। नमस्कार।